नमस्ते, म डाक्टर अरविन्द भूषाल, मनोचिकित्सक। हाल म सिभिल हस्पिटल नयाँ बानेश्वर तथा ब्रेन एन्ड माइन्ड Wellness Centre बुद्धनगरमा कार्यरत छु। आज 30 March, World Bipolar Day। Bipolar affective disorder भनेको हिन्दीमा तेजीका बिमारी भन्छ कि। यसमा चाहिँ बिरामीलाई चाहिँ धेरै बोलिराख्न मन लाग्छ, बोलाबोली गर्न मन लाग्छ, ठुल्ठुलो कुराहरू गर्न मन लाग्छ होइन, आइडियाजहरू धेरै आउँछन्, राति निद्रा पनि लाग्दैन होइन, ननिदाए पनि भोलि एकदम फ्रेस हुन्छ होइन, अनि एकदम हाई सेक्सुअल इनर्जी, धेरै यौन सम्पर्क गर्न मन लाग्ने होइन, धेरै पार्टनरहरू चेन्ज गर्न मन लाग्ने, धेरै पैसा उडाउन मन लाग्ने, घुम्न मन लाग्ने, रिस्की कामहरू गर्न मन लाग्ने लगायत विभिन्न समस्याहरू हुन्छन् होइन त। यो समस्या चाहिँ धेरैसोमा जेनेटिक कम्पोनेन्ट होइन, के अरे फादर मदरलाई छ भने बच्चाहरूलाई हुने सक्ने सम्भावना बढी हुन्छ। त्यो सँगसँगै रक्सी लगायत अन्य कडा खालका लागु पदार्थको दुर्व्यसन गर्यो होइन भनेपछि पनि बाइपोलर एफेक्टिभ डिसअर्डर हुन सक्ने चान्स हुन्छ। अथवा बिपिएडीको बिरामीहरूले होइन दुर्व्यसनमा जान सक्ने सम्भावना बढी हुन्छ। बाइपोलर एफेक्टिभ डिसअर्डर बिपिएडीका बिरामीहरूले रक्सी लगायत अन्य कडा खालका लागु पदार्थ दुर्व्यसन गर्ने सम्भावना बढिरहन्छ। त्यस्तै किसिमले अर्को यसमा चाहिँ जान्नुपर्ने के छ भने असुरक्षित यौन सम्पर्क, जसले चाहिँ मल्टिपल पार्टनरहरू चेन्ज गर्छ, असुरक्षित यौन सम्पर्क राख्छ होइन, त्यस्ताहरूलाई भिरिङ्गी जस्तो होइन, सिफिलिस भन्छ त्यसलाई, भिरिङ्गी जस्तो यौन रोग लागेर पछि त्यो दिमागमा होइन, नसामाबाट दिमागमा गएर होइन त्यसलाई चाहिँ न्युरोसिफिलिस हुनसक्छ। न्युरोसिफिलिस भएको बिरामीहरूमा पनि बाइपोलर एफेक्टिभ डिसअर्डर जस्ता लक्षणहरू आउन सक्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ पहिले सिफिलिसको उपचार सँगसँगै बाइपोलर एफेक्टिभ डिसअर्डरको उपचार गर्यो भने निको हुन्छ। त्यसैले यदि कोही पनि त्यो सुरक्षित यौन सम्पर्कमा हुनुहुन्छ, मल्टिपल पार्टनरहरू चेन्ज गरिरहनु भएको हुन्छ, धेरै सेक्सुअल डिजायरहरू छ, धेरै पैसा खर्च गरिरहनु भएको छ, ठुल्ठुलो कुरा गरिरहनु भएको छ, अथवा दुर्व्यसन रक्सीहरू धेरै प्रयोग गरिरहनु भएको छ, गाँजाहरू, ट्याब्लेटहरू, ब्राउन सुगरको प्रयोग गरिरहनु भएको छ अथवा अन्य दुर्व्यसनको प्रयोग गरिरहनु भएको छ भने अवश्य पनि एकचोटि मनोचिकित्सकलाई देखाउनु होला। उहाँलाई बिपिएडी आउन सक्छ अथवा substance use disorder with BPAD अथवा BPAD with substance use disorder हुन सक्छ। यो एक किसिमको कडा खालको मानसिक समस्या हो, तर मनोचिकित्सकको परामर्श औषधिद्वारा यो राम्रो निको हुने समस्या हुनाले यसलाई उपचार गरी बिरामीलाई निको बनाउन हुन हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।